यो चाहिँ अब खतरनाक स्थिति भयो। यसले एउटा काम चाहिँ के गरिदिएको छ भनेदेखि यिनीहरूलाई नाङ्गे चाहिँ बनाइदिएको छ।
अदालतले, विशेष अदालतले प्रश्न उठाएको छ कि प्रमुख आयुक्त बोल्नु पर्यो, आफै बोल्नु पर्यो, म राजीनामा दिएर म माथि पनि अनुसन्धान होस् भन्नु पर्यो व्यक्तिले आफैले। संविधानको धारा 101 मा महाभियोगको पनि व्यवस्था छ। हामी बोल्ने कि नबोल्ने, केही गर्ने कि नगर्ने, अब यसै छोड्ने कि?
यो नेतृत्वबाट अब यो व्यवस्था टिक्न सक्दैन, देशको भार बोक्न सक्दैन। हरेक मन्त्रीको केही न केही फाइल छ, कुनै न कुनै काण्ड छ। यो व्यवस्थै त्यस्तो हो कि जहाँ तपाईँले चाहेर पनि आफू बाँच्न सक्नुहुन्न, चाहेर पनि लुकाउन सक्नुहुन्न। अस्ति 12 बजे राति जुन यो गठबन्धन बन्यो त्यसको ट्रेलर अब पिक्चर रिलिज हुन्छ। कहिले हामी कङ्ग्रेसको समर्थन गरेछ, कहिले रवि लामिछानेको समर्थन गरेछ, कहिले एमालेको समर्थन गरिदिएको छ। अनि जनतालाई हामीले 35 वर्ष अल्मलाएको हो कि होइन?
अझै अल्मलाइरहेछौँ नि
अन्त अझै हामीले अल्मलाइराखेका छौँ नि।
जनता तर
अरूलाई जेल हाल्दाखेरि यिनीहरूलाई भोट माग्नेलाई पनि जेल हाल्नुपर्छ। कुनै बेला यी नेताहरूलाई जेल हाल्ने अवस्था आयो भने यी हामी जति पनि बुद्धिजीवीहरू छौँ जसले यी पार्टीहरूलाई सपोर्ट गरेर सिधा सादा जनतालाई चाहिँ हामीले चाहिँ भ्रमित गरेर यो अवस्थामा देशमा पुऱ्याएका छौँ, हामी सबै दोषी हौँ त्यसमा। चाइना र भारतको बल नभए विद्यादेवीले चाहिँ ओलीलाई विस्थापित गर्न सक्नुहुन्छ भनेर म चाहिँ पत्याउँदैन,
ए भारतको पनि सपोर्ट छ त्यसो भए ओलीलाई विस्थापित गर्न।
छ नि, हो त नि।
श्याम बस्नेत सर हाम्रो साथ हुनुहुन्छ। श्याम सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठीक छ।
अब के हुन्छ नेपालमा? यो शेखर कोइरालासँग पनि तपाईँको राम्रो सम्बन्ध थियो होइन? अब शेखर कोइरालाले अहिले आँट गर्ने प्रयास गर्नुभयो कि जस्तो छ। प्रचण्डलाई भेट्नुभयो, विद्यादेवी भण्डारीलाई भेट्नुभयो होइन? न्यू कोलिसनको लागि चाहिँ उहाँहरू तयारी गर्दै हुनुहुन्छ, यो सरकार ढाल्ने प्रयासमा हुनुहुन्छ भन्ने कुरा पनि सुनिन्छ। यद्यपि शेखरजीले त्यसलाई डिनाइ गर्नुभएको छ होइन? अब के हुँदैछ नेपालमा, यसमा जाउँ न। अब यो घुस प्रकरण त अलिक पुरानै भइसक्यो है, अब खाने हुन्, खाइरहेछन् होइन?
हो, सही कुरा भन्नु।
अब यो रोक्नै हुँदो रहेछ, भिजिट भिसामा पनि गइरहेकै रहेछन्, अहिले पनि सेटिङ चलिरहेकै रहेछ होइन?
अब तपाईँले एउटा कुराबाट सुरु गर्नु, त्यसलाई चाहिँ म खण्डन गर्छु। राम्रै थियो भन्नुभयो, अहिले पनि मेरो राम्रै छ। मेरा भाइ हुन्, उनको दाजु निरञ्जन मेरो साथी हो है,
ए साथी नै
साथी नै हो नि। अब मेरो त एउटा भाइ त उनीहरूको ज्वाइँ नै हो, लक्ष्मण बस्नेत होइन। अब यो कोइराला फ्यामिलीसँग हामीहरूको पहिलेदेखिकै बाउ बाजेदेखिकै ऊ हो, सम्बन्ध हो, त्यतापट्टि नजाउँ। तर के छ भन्नुहुन्छ भने उनले अहिले अगाडि बढेको होइन, परिस्थितिले उनलाई अगाडि धकेलेको हो।
त्यस्तो के आइलाग्यो र?
यो व्यवस्था, यो नेतृत्वबाट अब यो व्यवस्था टिक्न सक्दैन, देशको भार बोक्न सक्दैन। हरेक मन्त्रीको केही न केही फाइल छ, कुनै न कुनै काण्ड छ। तपाईँ अहिले हेर्नुहोस् न, यहाँ भएका मन्त्री मध्येको दुईजना त सस्पेन्ड नै भए क्यारे, हो कि होइन?
एकजना
किन हाम्रो रवि लामिछाने पनि त सस्पेन्डमै छन् नि त, होइन?
उहाँ त प्रधानमन्त्री केपी ओलीको क्याबिनेटको होइन नि त,
अनि ऊ भए बस्नेत भए, मोहन बस्नेत भए होइन? अनि अर्को को थियो अहिले भएको तुरन्तै?
अहिले राजकुमार गुप्ता,
राजकुमारले जानु पर्यो। अर्कोको कुरा आइराखेको छ, भूमि सुधार व्यवस्था मन्त्रीको बलराम अधिकारीको आइराखेको छ।
बलराम अधिकारी।
बिस्तारै बिस्तारै सबैको आउँछ। यो व्यवस्थै त्यस्तो हो कि जहाँ तपाईँले चाहेर पनि आफू बाँच्न सक्नुहुन्न, चाहेर पनि लुकाउन सक्नुहुन्न। अहिले त के भएको छ भने तपाईँसँग हात हातमा मोबाइल छ, अब त कोहीसँग कुरा गर्नु पर्यो भने पनि डराउनु पर्ने स्थिति भयो। तपाईँसँगै कुरा गर्दाखेरि तपाईँले मोबाइल खेलाइराख्नु भएको छ भने बा तपाईँले हाम्रो कुरा रेकर्ड गरिराख्नु भएको छ कि तपाईँ त क्यामेरामै रेकर्ड गर्नुहुन्छ, त्यस कारणले तपाईँलाई जरुरत छैन। तर कोही मान्छे आयो भने त्यस्तै किसिमका चाहिँ कुरा गर्ने हुँदाखेरि रेकर्ड गरेको हुनसक्छ। यो चाहिँ अब खतरनाक स्थिति भयो। यसले एउटा काम चाहिँ के गरिदिएको छ भनेदेखि यिनीहरूलाई नाङ्गे चाहिँ बनाइदिएको छ।
नाङ्गेझार बनाइदिएको। अब सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने उहाँहरूको तयारी थियो, अब मोबाइलमा पनि प्रतिबन्ध लगाउनु पर्ने भयो।
होइन, यो सबै प्रतिबन्ध लाग्दा लाग्दा सबैतिरबाट आफै प्रतिबन्धित हुन्छ क्या। यो मोबाइलमा प्रतिबन्ध लगाउने, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि त यो देशको अरूसँगको, अरू बाहिरी देशसँगको कनेक्सनै टुट्छ नि।
ओके, अहिलेको प्रसङ्गमा शेखर कोइरालाले अहिले आँट गर्नुभएको हो त?
आँट होइन, परिस्थितिले उनलाई अगाडि सारेको।
उहाँ सक्सेस हुनुहुन्छ त त्यसो भए?
भू राजनीतिले एउटा यो परिवर्तन लिएर आउँदाखेरि म जहाँसम्म गठबन्धनको सरकार छ, गठबन्धन बनाएर चाहिँ राष्ट्रले निकास पाउँदैन है, किनभने योभन्दा बलियो गठबन्धन अर्को हुन सक्दैन होइन। सबैभन्दा ठुलो पार्टी, दुईटा ठुलो पार्टी र 2/3 चाहिँ प्रतिनिधि सभामा 2/3 बहुमत। अरू जुनसुकै पार्टी फुटेर या पार्टीबाट विद्रोह गरेर बनेको सरकार त त्यो पार्टीको पूर्ण समर्थन त हुँदैन नि त। त्यो एक प्रकारको कमजोर गठबन्धन हुन्छ। त्यस्तोको नेतृत्व चाहिँ शेखरले लिन्छन् जस्तो लाग्दैन। त्यसले भू राजनीतिको समस्या पनि हल गर्दैन। म त जहिले पनि यहाँ राष्ट्रिय सरकार नबनिकन यी राष्ट्रिय समस्याहरू हुन् नि त, हाम्रो संविधानलाई मूर्त रूप दिनको लागि, यो 75 लाखको चाहिँ पैसा वसुल गराइदिनको लागि, यो दुध किसानको पैसा दिलाइदिनको लागि, उखु किसानको के अरे निर्माण व्यवसायको, अनि तपाईँको अरू
होइन, त्यो त पोलिटिकल एजेन्डा हो, साँच्चीकै एजेन्डा होइन। त्यो चाहिँ या त युट्युबमा भ्यू बढाउने र पोलिटिकल एजेन्डा मात्रै हो। साँच्चीकै दुध किसानको पैसा दिने, सहकारी पीडितको पैसा दिने यहाँ कोही पनि छैन, छाती ठोकेर भन्न सक्छु म, होइन?
छैन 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 र दुःख पाइरहेको छ।
छैन, छैन, कोही पनि चाहँदैन दिन, सबैको लागि पोलिटिकल एजेन्डा हो। तर कुरा के भने शेखर कोइरालाले जे आँट गर्नुभएको छ नि, काङ्ग्रेस नफुटिकन सम्भव छ त त्यो?
सम्भव छ, सम्भव छ।
कसरी भन्नुहोस् त? संसदीय दलको नेता त तपाईँको देउवा नै हुनुहुन्छ,
शेखरले सही कुरा भन्नुभयो। अघि यहाँ एउटा हल्ला के भएको छ भने अमरेश सँगसँगै गइराखेका छन् शेखर सँगसँगै, र अमरेशले एउटा इन्टरभ्यूमा पऱ्यो भनेदेखि कङ्ग्रेस फुट्छ, शेखरले फुटाउँछ भन्ने, त्यो चाहिँ गलत रिडिङ हो।
कुमार सिंह।
कङ्ग्रेस फुटाएर शेखरले अरू ठाउँमा जाँदाखेरि कङ्ग्रेसको चुनाव चिन्ह र झन्डा नलिकन जाने हो भनेदेखि उनको हालत जसरी शेरबहादुरजीले एकपल्ट फुटाएर जानुभएको थियो नि त, फेरि फर्किनु पर्यो नि, एउटा पनि सिट आएन नि त, त्यस्तै एउटै आएन नि।
शेरबहादुरजीको नि एउटा सिट आएन?
उहाँको घडी छाप थियो, थाहा छ तपाईँलाई?
ए, उहाँ चुनावमा जानुभएको थियो?
हो त नि। ल,
कति सालमा थियो?
यो के अरे जुन एमालेको चुनावपछि हो कि त्योभन्दा 58 सालको चाहिँ हो कि अरे,
ठिकै छ, त्यो पछि भेरिफाई गरौँ न त्यसलाई। तर उहाँ पनि चुनावमा जानुभएको थियो, उहाँले पनि हार्नुभयो?
सबै हार्यो नि, घडी छाप थियो त।
उहाँले पनि हारेको
त्यसै त्यो उहाँलाई के अरे गणेश मान्झी र किसनजीको ब्याकिङ थियो नि, त्यही पनि हार्यो नि, एउटै सिट आएन।
भनेको पछाडि
हार्नु त के कुरा, एउटै सिट आएन। अनि फेरि फर्केर के अरे
काङ्ग्रेसमै आउनु पर्यो।
गिरिजाबाबुसँग 40-60 को फर्मुला त्यहाँदेखि सुरु भएको हो नि त।
ए, त्यो मालेकै हालत भयो त्यसो भए उनको पनि। भनेपछि शेखर कोइरालाले पनि त्यो चाहिँ दुस्साहस गर्दैनन्।
त्यो गर्नु हुँदैन, अगर त्यो गर्यो भने उनको राजनीति सिद्धिन्छ। त्यो गर्नु त्यो के छ भने हो,
त्यो नगरिकन सम्भावना कसरी छ त? अब अहिले देउवाले तपाईँको मजाले विश्वास गर्नुभएको छ उसलाई, केपी ओलीलाई।
त्यो माने
केपी ओली देउवाको विश्वासमा पर्नु भएको छ।
हो
अस्ति इन्टरभ्यू हेर्नुभयो होला विजय कुमार पाण्डेसँग, उहाँले भन्नुभएको छ होइन, देउवा जतिको विश्वास पात्र अहिले कोही छैन भनेर उहाँले भन्नुभएको छ।
हो,
प्रचण्ड जतिको धोकेबाज कोही छैन भनेर उहाँले भन्नुभएको छ।
त्यो नभनिकन उहाँ टिक्दा पनि टिक्नुहुन्न। त्यो उहाँको एउटा पोलिटिकल ल्याङ्ग्वेज हो। उहाँहरूको गठबन्धन सुशील दाईलाई सिद्ध्याउनेदेखि लिएर अहिलेसम्म यी दुईजनाको व्यक्तिगत गठबन्धन छ, दुईजनाको।
एक कङ्ग्रेसमा सुशील कोइरालालाई सिध्याउनुमा पनि केपी ओलीको साथ थियो।
केपी ओलीलाई गिर्जा के अरे जब संविधान जारी भएपछि चाहिँ उहाँले छोड्नु पर्थ्यो नि सुशील दाईलाई, त्यो सुशील दाई त उठ्नुभयो नि संसदमा त होइन, फाइट मेजोरिटी प्रुभ गर्न उठ्दाखेरि शेरबहादुरजीले नै साथ नदिएको त हो नि। त्यसपछि त ओलीजी प्राइम मिनिस्टर भएको हो नि। त्यसपछि उहाँले शेरबहादुरजीलाई धोका दिनुभएको ओलीजीले। अब यसलाई साथ भन्नुहुन्छ कि के गर्नुहुन्छ? त्यो कुर्सी नपाउने हो भने शेरबहादुरजीले ओलीजीलाई साथ दिनुपर्ने कारण के छ?
अनि अहिले देउवालाई हराउन कसरी सक्नुहुन्छ त? शेखरजीले कहीँ गएर यसो बोल्दैमा, कसैलाई भेट्दैमा शेरबहादुरको खुट्टा काँप्ने अवस्थामा छ र अहिले?
हो, यो $100 मिलियन क्वेसन हो। यो $100 मिलियन उसले जुन भनेको छ नफुटाएर त कुरै भएन, फुट्दैन भन्ने म छु।
छ सम्भव?
तर त्यसो भए कसरी चाहिँ प्राइम मिनिस्टर हुन्छ अन्त? उनी प्राइम मिनिस्टर हुने एउटै आधार के हो भने अहिले हो न के को लागि अहिले त प्राइम मिनिस्टर हो, नेक्स्ट प्राइम मिनिस्टर शेखर हो भनेर त के अरे अमरेश भनेर हिँडिरहेको छ इन्टरभ्यू।
को शेखर प्राइम मिनिस्टर हुने दाउमा छन्? होइन, ओलीको सत्ता मात्रै ढाल्न खोजे होइन र?
होइन होइन,
शेखर कोइराला आफै प्राइम मिनिस्टर बन्ने दाउमा छन्?
अहिले एउटा प्राइम मिनिस्टर नै भनौँ, तर कसरी हुन्छ त्यतातिर जाउँ न त। उनको पहिले त संसदीय दलको नेतृत्व लिनु पर्यो, पर्यो कि परेन?
पर्यो।
र त्यसपछि गएर अनि मात्रै यो गठबन्धन तोडेर अनि एमालेका अरू असन्तुष्टहरूलाई लिएर सरकार बनाउने। अहिले कुरा त त्यही छ नि त। बिद्या भण्डारीलाई भेट्नुको कारण के हो त? त्यही हो नि त। त्यो कहिले सम्भव छ भनेदेखि शेखरले हाउसमा राष्ट्रिय सरकारको माग गर्नुपर्छ। राष्ट्रिय सरकारको माग गर्दाखेरि त्यसको नेतृत्व लिनको लागि राष्ट्रिय सरकारमा जब हाउसले एकमत हुन्छ त्यस बेलामा शेरबहादुरलाई हटाउनलाई चाहिँ सारा कङ्ग्रेसीहरूले भोट दिन्छ। शेरबहादुरजीले नै शेखरलाई भोट दिनुहुन्छ। शेरबहादुरजीले किन भन्नुहुन्छ भने राष्ट्रिय सरकारको नेतृत्व यी तिनजना बाहेक हुन्छ। त्यस बेलामा शेरबहादुरजीलाई र आर्जुजीलाई बचाउने तागत केही हुन्छ भने यही कङ्ग्रेस पार्टी माइनस शेरबहादुर हो। त्यो नेतृत्वले मात्रै बचाउन सक्छ। अस्ति 12 बजे राति जुन यो गठबन्धन बन्यो त्यसको ट्रेलर अब पिक्चर रिलिज हुन्छ।
अनि संविधानले नचिन्ने फेरि राष्ट्रिय सरकार अनि अराष्ट्रिय तत्त्वहरू बनेर मिलेर बनेको सरकार कसरी राष्ट्रिय सरकार होला?
कस्तो कुरा गर्नुहुन्छ? राष्ट्रिय सरकार यो संविधानले चिनेको छैन भनेर कहाँ लेखेको छ?
संविधानको कुन धाराले चिनेको छ त?
किन धारा चाहियो? त्यसको राष्ट्रिय सरकार हुँदैन भन्ने छ?
हुन त ढुङ्गे धारा नि चल्छ बेला बेलामा।
होइन होइन, राष्ट्रिय सहमतिको लागि तपाईँलाई राष्ट्रिय सरकार चाहियो। राष्ट्रिय विपद परेपछि तपाईँलाई राष्ट्रिय सरकार चाहियो। अहिले राष्ट्र नर्मल स्थितिमा छ त युवराज भाइ?
के छ अब मन्त्री क्वार्टरमा बसेर होइन रक्सी खाने हो भनेर सोध्दै घुसको डिल गर्दै मजाले बसिरहेको छ, के विपद परेको छ सर तपाईँलाई?
अगर
छ त केही?
ह्यात्तेरिका तपाईँहरूले यो बाहिर निकालिदिनु भयो, त्यही विपद परेको। तपाईँहरूले ननिकालेको भए यहाँ विपदको कुरै हुने थिएन।
होइन, मन्त्री क्वार्टरमा बसेर आनन्दले व्हिस्कीको चुस्की लिएर उनीहरू घुसको डिल गरिरहेको छन्, काहीँ कतै विपद खै देख्नु भएको छ र? छ त, म त देख्दिनँ।
होइन, उनीहरूलाई विपद छैन।
लिचीबारी कराम कराम छ उता होइन।
होइन है, उनीहरूलाई विपद छैन, विपद नेपाली जनतालाई छ। उनीहरूको मोज छ। त्यो मोज र कसरी नेपाली जनतालाई विपद छ भन्ने कुरा चाहिँ तपाईँहरूले खोलिदिएको हो। अब
तर हु केयर्स? यो वर्ष यो 10 महिनामा मात्रै 8 लाख नेपाली युवाहरू रोजगारको लागि, हेर्नुहोस् है, रोजगारको लागि, अध्ययनको लागि होइन, श्रम स्वीकृति लिएर रोजगारको लागि विदेशी रे 10 महिनामा
त्यो कुन नयाँ तथ्य हो त? म यो कुनै नयाँ डाटा भन्दिनँ, तपाईँहरू नै भनिरहेको छ दिनको 2500 जान्छ। दिनको 2500 भनेको त महिनाको 7,500 हो, हो कि होइन? ए साढे के अरे 75,000 हो।
कब बढी हुन्छ
अनि 10 महिनामा 7.5 लाख भएन? तपाईँहरू नै स्ट्याटस दिनुहुन्छ अनि तपाईँ छक्क पर्नुहुन्छ।
होइन? तर कसैले हामी स्वदेशमा बस्ने वातावरण बनाउँछौँ, स्वदेशमा रोजगारी सिर्जना गर्छौँ, स्वदेशमा लगानीको वातावरण बनाउँछौँ भनेर कसैले बोले सुन्नुभएको छ कुनै नेताले?
त्यसैले त यी नेता होइनन्, त्यसैले त यो सरकार होइन, त्यसैले त यो व्यवस्था होइन भन्दैछु त नि।
अस्ति अमेरिकी दूतावासले चाहिँ सेयर गरेछ, के भनेछ भने नेपाल सरकारसँग मिलेर हामी नेपालमा लगानी गर्ने, बस्ने वातावरण बनाउने प्रयास गर्दैछौँ भनेर सेयर गरेको छ कि
त्यो गरेको छ भने त्यसको कहीँ इफेक्ट देखाएको छुइनँ मैले। त्यो हो भनेदेखि मलाई बोलाउनु, म पनि आफ्नो एउटा सल्लाह दिन्छु होला, उनीहरूलाई काम लाग्छ कि।
नेपाल सरकारसँग मिलेर अरे। अब सरकारसँग मिलेर भने सरकारले त फेरि कहिले यसो भन्दैन।
नेपाल सरकारलाई पैसा दिन्छौँ, उसले पैसा खान्छ अनि हाम्रो काम गरिदिन्छ, त्यही हो नि उनीहरूको त। ट्रम्पले भनेन जति पैसा दिए पनि यी करप्टहरूले खाँदो रहेछ, यिनीहरू फ्रड सिस्टम हो भनेर ट्रम्पले भनेको छ। अब अहिले यिनीहरूलाई नै फकाएर अगर ट्रम्पले चाहिँ अमेरिकाको रिलेसन राम्रो पार्न खोजेको हो भनेदेखि त्यो पनि एउटा दुःस्वप्न हो त्यो।
तर अब हाउसमा कसरी उनले कल गर्न मिल्यो त? शेखरले कसरी कल गर्न मिल्यो? राष्ट्रिय सरकार बनाऊ भनेर आवाज उठाउनु त मिल्यो होइन, तर संविधानले त्यसलाई चिन्दैन, अनि केपी ओलीले अहिले राजीनामा दिँदैनन्, अनि देउवाले त्यो कुरा मान्दैनन्।
सही सही कुरा हो, सही कुरा भन्नुभयो तपाईँले। अघि कसरी हुन्छ, कसरी माग हुन्छ भन्नुहुन्छ भने उनले एउटा प्राइभेट मेम्बर बिल हुन्छ क्या, पर्सनल पनि बिल पेस गर्न पाइन्छ, विधेयक पेस गर्न पाइन्छ। त्यो पर्सनल बिल पेस गर्दाखेरि उनले अब यो सबैभन्दा ठुलो पार्टी दुईटा मिल्दाखेरि पनि संविधान संशोधन भएन, आर्थिक डिसिप्लिन भएन, यहाँ सुशासन भएन, त्यसकारण अब राष्ट्रिय सरकार हुनुपर्छ, त्यस विषयमा बहस गरौँ, हाउसले त्यसलाई अप्रुभ गर्यो भनेदेखि अब राष्ट्रिय सरकारमा जाउँ भनेर उनले माग्नुपर्छ बहस। बहस मागेर त्यहाँ चाहिँ राष्ट्रिय सरकारमा जानुपर्छ भनेर बहुमतले पास गरिदियो भनेदेखि त तपाईँलाई संविधानमा लेखिराख्नुपर्छ, त्यो त कानुन भयो नि त, होइन? त्यो के अरे चुच्चे नक्सा त हाउसैबाट भएको हो कि होइन? होइन त त्यो भइदियो भने त्यस बेलामा कङ्ग्रेसको अधिकांशले प्राय गरी सबैले शेरबहादुर बाहेक अर्कोको नाममा चाहिँ भोट हाल्छ संसदीय दलको नेतामा, अनि यहाँ राष्ट्रिय सरकार बन्छ।
जस्तो अस्ति केपी ओलीको अन्तर्वार्ता सुन्दाखेरि पनि कता कता फेरि हाउस डिजल्भ गर्नेतिर चाहिँ उहाँको ध्येय हो कि जस्तो पो देखिन्छ। तपाईँले त्यो इन्टरभ्यू कतिको सुन्नुभयो होइन?
मैले त्यो विजय कुमारको
विजय कुमारजीले भन्नुभएको छ कति नै पैसा लाग्छ र फेरि इलेक्सन गरे भइहाल्यो नि भन्नुभएको छ होइन। जापानमा गर्छन्, अरू देशमा गर्छन् भन्ने उहाँले त्यो इक्जाम्पल पनि दिनुभएको छ। तपाईँलाई लाग्छ केपी ओलीले अब फेरि संसद विघटन गर्दैछन्? त फेरि संसद विघटन गऱ्यो भने त तपाईँले भने जस्तो एउटै मेम्बरले म सरकार बनाउँछु, राष्ट्रिय सरकार बनाउँछु सबैको सहमतिमा भनेर जान नै पाइयो होइन।
अनि पाइयो नि।
त्यो गरिदिन्छ नि त अब केपी ओलीले।
त्यो गऱ्यो भनेदेखि फेरि उही तपाईँको वा ब्याक टु मङ्गलवान भन्छ, त्यहाँबाट त सर्वोच्चलाई त नजिर छँदैछ नि, दुई दुईपल्टको नजिर छ, एउटा मात्रै होइन नि निर्णय त दुई दुईपल्ट फर्काएको छ नि त, त्यो फर्काउँछ र राष्ट्रिय सरकारकै हुन्छ।
अनि केपी ओली के अप्ठ्यारोमा पर्न लागेको होइन? अहिले केपी ओली पनि अप्ठ्यारोमा पर्न लागेका छन् कि जस्तो पो देखियो त। विद्यादेवी भण्डारीको इन्ट्री पछाडि एमालेमा त अब दिनौँ जसो रस्साकसीका कुराहरू आइरहेका छन् होइन। अब यता गुटबन्दी, चर्को गुटबन्दी चाहिँ सुरु भएको कुरा छ। अब पार्टी अध्यक्ष नै चाहिँ हत्याउने हिसाबले अथवा भनौँ पार्टी अध्यक्ष नै बन्छु र प्रधानमन्त्री नै बन्छु भन्ने हिसाबले नै आइसक्नु भएको छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। उहाँ सामान्य कार्यकर्ता बन्नको लागि आएको होइन। उहाँको चाहिँ मेम्बरसिप जुन रिन्यू गरिएको भनेको थियो त्यो रिन्यू मेम्बरसिप चाहिँ इन्भ्यालिड हो भनेर उहाँले बोलिसक्नु भएको छ र त्यो रिन्यू गर्ने मान्छेसँग पनि स्पष्टीकरण सोधिएको कुराहरू आइरहेको छ। उहाँले मैले गल्ती गरेँ भन्नुभएको छ होइन। एमाले फुट्छ
एमाले फुट्दैन, एमालेको नेतृत्व परिवर्तन हुन्छ, कुनै पार्टी फुट्दैन, फुट्न दिँदैन, के अरे भू राजनीतिले फुट्न दिँदैन,
भनेपछि एमाले फुट्न सक्ने सम्भावना छैन।
कुनै पनि पार्टी फुट्दैन, यी साना पार्टी बाहेक अब कुनै पनि पार्टी फुट्दैन। हेर्नुहोस् न, तपाईँ एउटा कुरा भन्नुहोस्, उपेन्द्र यादवले थाहा पाइसके कि अब यहाँ राजनीतिमा उथलपुथल हुँदैछ, त्यसैले त अस्ति डिप्टी प्राइम मिनिस्टर र रोजेको मन्त्रालय दिँदा पनि खाएनन् नि त। त्यो त उपेन्द्र यादवले आफ्नै मुखले भनिराखेको छ,
ए यहाँ अब उथलपुथल हुँदैछ भन्ने कुरा बुझेरै उनले त्यो राजीनामा दिएका हुन्।
बुझ्यो हो नि। एक महिनाको लागि किन मन्त्री खाने, एक महिनाको लागि किन मन्त्री खाने? बरु अहिले नै यो चेन्जमा सुरुदेखि साथमा बस्यो भनेदेखि त उनको चाहिँ एउटा ठाउँ त पाक्छ नि त, रिजर्भ भएर बस्छ नि त। त्यसले त्यो राजनीति हो, उनले बुझिसकेका छ, ओलीजीले के अरे प्रचण्डजीले बुझिसक्नु भएको छ, त्यसैले त के अरे अमरेश कुदिराखेको छ त। नभए अमरेशले त्यस किसिमको चाहिँ सूचना नपाइकन अमरेश कुद्छ त्यसरी
त्यही त, रञ्जित रे पनि यतै छन्, डुलिरहेछन् भन्ने सुनेको छु।
होइन। जेसुकै होस्, यो चेन्जको वातावरण चाहिँ यो चाइना र रसिया के अरे भारत दुइटैको चाहनामा छ। तपाईँ भन्न ठान्नुहुन्छ
ए मतलब सी र तपाईँको एस जयशङ्करको जुन भेट भयो त्यो भेट पछाडि चाहिँ यो सिनेरियो बिल्डअप भएको भन्नु खोज्नुभयो।
हो त नि,
तर चाइना गएर फर्के पछाडि नै विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुभयो होइन।
हो।
अनि सी र तपाईँको भारतीय विदेश मन्त्री एस जयशङ्करको भेटघाट भए पछाडि चाहिँ फेरि रञ्जित राई काठमाडौँ आएको र यो अहिलेको बिल्डअप
अहिले कङ्ग्रेसपट्टिको बिल्डअप चाहिँ हो हो
चाहिँ सुरु भएको भन्ने कुरा आएको छ होइन। भनेपछि यसमा दुवै देशको इन्ट्रेस्ट मिल्न गएको छ।
हो नि। किन भन्नुहोस् न, सीसँगको कुरा भयो, जयशङ्करको कुरा, त्यस सीले हत्तपत्त कसैलाई भेट दिँदैन, हो कि होइन? उसको प्रोटोकल पनि नमिल्ने, तर एकदम सिरियस म्याटरमा उनीहरू दुईजनाको कुरा भएको छ है। मेन चिज के हो भनेदेखि बोर्डरमा यथास्थिति कायम गर्ने, कुनै टेन्सन हुन नदिने र दुनियाँमा राजनीतिक स्थिरता र आर्थिक स्थिरता कायम गर्ने। त्यसैको आधारमा 31 अगस्तमा, 31 अगस्तमा त्यहाँ हेड अफ the गभर्मेन्टको, हेड अफ the स्टेटहरूको फेरि एससिओको मिटिङ हुँदैछ। त्यसमा पुटिन छन्, ओली छन्, के अरे मोदी छन् र सी छन्। त्यही फाउन्डेसनमा, त्यही जगमा, त्यही एजेन्डामा कुरा भएर यहाँ चाहिँ स्थिरता ल्याउने र यो डलरको हैकमलाई चाहिँ जोइन्टली फेस गर्ने। अहिले जुन स्याङ्सन लगाइराखेको छ ब्रिक्स कन्ट्रिजहरूलाई ट्रम्पले, त्यसलाई जोइन्टली गरेर उनीहरूको स्विफ्ट भन्ने सिस्टम रहेछ क्या, पैसा ट्रान्सफर गर्ने, डलर ट्रान्सफर गर्ने, त्यसलाई बाइपास गरेर इन्डियाको UPI भन्ने नयाँ सिस्टम रहेछ, रसियाको आफ्नै सिस्टम रहेछ, चाइनाको आफ्नै सिस्टम रहेछ। यो तिनवटालाई इन्टरलिङ्क गरेर ब्रिक्स कन्ट्री मात्रै होइन, अरू जति पनि कन्ट्रिजहरू आउँछ तिनीहरूले त्यो सिस्टमले आफ्नो लोकल करेन्सीमा व्यापार गर्न पाउने भनेपछि डलरको जुन अहिलेको प्रेसर छ त्यो चाहिँ कम हुन्छ। त्यो गर्नको लागि उनीहरूले त्यो फाइनल डिसिजन लिँदैछ 31 अगस्तमा। त्यो हुने बित्तिकै राजनीतिक स्थिरताको लागि चाहिँ थर्न अन the hill भन्छ नि, इन the hill भन्छ नि त, त्यो चाहिँ नेपाल हो। किनभने भारत र चाइनाको चाहिँ 1100 किलोमिटरभन्दा बेसी हामी बोर्डर स्टेट हो, त्यहाँ यहाँ पनि स्थिरता हुनु पर्यो। त्यो स्थिरताको बाधक चाहिँ को हो भने ओलीजी, शेरबहादुरजी र प्रचण्डजी हो भन्ने कुरामा यिनीहरू पुगिसकेको छ। त्यसको प्रमाण के हो भन्नुहुन्छ भने जब झलनाथजी पनि अस्ति चाइना पुगेर आयो नि त, उनले त आउटराइट के अरे उनलाई विद्याजीलाई समर्थन गरे नि त, हो कि होइन? त्यो चाइनिज इफेक्ट हो नि त। र ओलीजीलाई चाहिँ रिप्लेस गर्नको लागि या आउट गर्नको लागि भारतले पनि चाइनालाई साथ दिएको छ, चाइनिज मुभलाई साथ दिएको छ भनौँ।
अनि यो फेरि जनताहरू चाहिँ कस्तो मूर्ख हुँदो रहेछ है। हुन त जनता भेडा नभए तीमाथि शासन कसरी गर्दा हुन् होइन यस्ता शासकहरूले। उता सी र तपाईँको एस जयशङ्करको भेट भयो, अनि भारतीय एउटा मिडिया च्यानलले चाहिँ के रिपोर्ट बनायो भने अब चाइनाले पाकिस्तानबाट होइन सिधै नेपालको बोर्डरबाट अट्याक गर्दै भनेर एउटा न्युज बनायो। तपाईँले हेर्न पाउनुभयो कि पाउनु भएन होइन। त्यसरी चाहिँ थम्बनेल हेडलाइन त्यो राखेर उसले
होइन, थम्बनेल हेडलाइनले चाहिँ होइन, तर के छ भने जति पनि आतङ्कवादीहरूलाई सपोर्ट गर्ने लजिस्टिक सपोर्ट, चाहे पैसाको होस्, त्यो सुनको रूपमा आउँछ, ड्रग्सको रूपमा आउँछ, लाइट आर्म्स हुन्छ र ट्रेनरहरू अहिले नेपालमा छ्यापछ्याप्ती छन्। हेर्नु,
त्यो सबै उसले चाइनाले फन्डिङ गरे हो।
चाइनाले होइन, यो उग्रवादी जुन फेनाटिक्सहरू छन् नि त, यो मुस्लिम्सहरूको होइन, धार्मिक उग्रवादीहरू, र उनीहरूले आफ्नो उग्रवादीहरूले आफ्नो प्रभाव जमाउनको लागि आतङ्कवादी सङ्गठनहरू बनाएको छ, तिनीहरूले फन्डिङ गर्दैछ।
त्यही त उनीहरू।
अहिले एउटा चाहिँ मौलवीलाई समातेको छ युपीमा, त्यसले चाहिँ धर्म परिवर्तन गराउँदो रहेछ। एन्ड you know पैसा कहाँबाट जाँदो रहेछ? युएईबाट काठमाडौँ आउँदो रहेछ, काठमाडौँबाट लखनऊ जाँदो रहेछ। ल अब कुरा पुगेन।
काठमाडौँबाट लखनऊ जाँदो रहेछ।
त्यो संस्थाले बोर्डरका नेपालका ब्याङ्कहरूमा खाता खोलेको छ, इन्डियामा खोले त त्यो त सिज हुन्छ, अनि त्यहाँबाट बोर्डरबाट क्यास बोकेर जाने। अनि यो त आतङ्कवादीहरूको त एउटा ट्रान्जिट पोइन्ट भएन। त्यही चिज त हामी बारम्बार भनिराखेको छौँ, अहिले प्रमाणित भइसक्यो नि। तपाईँ हाम्रो जनतालाई मूर्ख भन्नुहुन्छ कि हो? 3 वर्षसम्म पहिलेसम्म
होइन, जनता मूर्ख होइन त, यत्रो त्यो उसको अडियो काण्ड आयो होइन, अनिखेरि त्यहाँ लिचीबारी कराम कराम पार्ने उनीहरूको प्लानिङ आयो, पूर्व मन्त्री समेत रहेकी रञ्जिता श्रेष्ठ पनि बिचौलिया बनेर पैसा बोकेर गएको कुरा आयो। कसैले एउटा ब्यानर बोकेर आन्दोलन गर्यो मलाई भन्नुहोस् त?
होइन, कसले गर्ने हेर्नुहोस्, होइन कसले गर्ने,
कसैलाई मतलब छ त भने? अब बिचरा युवाहरूलाई
अरू पार्टीहरू नगर्ने, अरू जनतालाई यो बर्सातले मार परेको छ हेर्नुहोस् है, घरबाट निक्लिन सक्दैनन्, बाटोघाटो खराब छ, काठमाडौँ जाउँ भने घर फर्किन पाइन्छ कि पाइँदैन यो बर्सातभरि, त्यो एउटा समस्या छ। उनीहरूले आफ्नो बर्सातको बेला दुःखको बेला राखेको पैसा, त्यो पैसा चाहिँ खाइदिएको छ। उनीहरूसँग न पैसा छ न उनीहरूलाई कसैले पैसा दिएर लिएर आउँछ। अनि सबै मिलिसकेपछि, सबै पार्टी मिलेपछि त जनता त बिचरा पर्खेर बस्नुभन्दा केही अर्को उपाय छ र युवराज भाइ?
ठुलो ठुलो हेर्ने बस्ने त हो नि।
अनि ठिकै छ नि।
त्यही त, अब उहाँ राजा ल्याउँछु भन्नेहरू त उत्तानो पऱ्यो। त्यहाँ हेर्नु नवराज सुवेदी बिचरा राजा ल्याउँछु भने बाबु भनेर छाती ठोक्नुहुन्थ्यो, उनी बिचरा आफ्नै पद त फिर्ता ल्याउन सकेनन्, राजा कसरी फिर्ता ल्याउलान्?
हो त। अनि त तपाईँहरू यिनीहरू सबै नाटक हो, यिनीहरूले ल्याउँदैनन् भनेर मैले भन्दा पत्याउनु थियो। अहिले तपाईँ कस्तो मजाले भन्दै हुनुहुन्छ, आफ्नो पार्टीको पद त नपाउनेले राजा ल्याउँछ भनेर तपाईँ नै भन्दै हुनुहुन्छ। मैले पहिले भन्दाखेरि तपाईँ मसँग झगडा गर्नुहुन्थ्यो।
होइन, उनले छाती ठोकेर भनेका थिए त, म गरेर देखाउँछु, विश्वास गर्नुहोस् मलाई भन्नुहुन्थ्यो।
अन्त तपाईँ जस्तो मान्छे भ्रममा परेर मलाई ए दाइ तपाईँ पनि यस्तो कुरा गर्ने, उहाँ आउँछ भनेर तपाईँ नै छाती पिट्दै हुनुहुन्छ।
अब त्यत्रो जगमान गुरुङ जस्तो त्यस्तो विद्वान मान्छेले त आउँछ भनेर डेटै टोकेर भनेका जेठको 15 गते भनेर।
होइन, उनलाई त बिचरा सबैले बेकुफ बनाए, युज गरे हेर्नुहोस् है, यो राष्ट्रिय प्रजातन्त्र पार्टीवालाहरूले दरबारले पनि
यो बुद्धि भएकाहरूले बिगारेको देश रहेछ क्या, बुद्धि नभएकाहरूले भन्दा। किनभने देश बेच्ने त बुद्धि भएकाहरू नै हो,
यो उसैले त जान्दछ, जसले जान्दछ त्यसले त सही गर्छ त, हो त नि।
बेच्दछ होइन, भुइँ मान्छेले त बेच्दैन।
त्यो त कुन ठुलो कुरा। म त अरे यो 30 वर्षको कुशासनको जिम्मेवार तपाईँ जसलाई जसलाई तपाईँ इन्टरभ्यू लिनुहुन्छ, अधिकांश हामी, म पनि जिम्मेवार हो। ल मैले माने नि त। किन भन्नुहुन्छ भने म बोल्न सक्ने, मेरो कुरा कसैले नसुन्ने, मैले गएर फिल्डमा काम गर्न नसक्ने। हामी नै कहिले हामी कङ्ग्रेसको समर्थन गरेछ, कहिले रवि लामिछानेको समर्थन गरेछ, कहिले एमालेको समर्थन गरिदिएको छ। अनि जनतालाई हामीले 35 वर्ष अल्मलाएको हो कि होइन?
अझै अल्मलाइरहेको छौँ नि
अन्त अझै हामीले अल्मलाइराखेका छौँ नि।
जनता।
अरूलाई जेल हाल्दाखेरि यिनीहरूलाई भोट माग्नेलाई पनि जेल हाल्नुपर्छ।
तर
कुनै बेला यी नेताहरूलाई जेल हाल्ने अवस्था आयो भने यी हामी जति पनि बुद्धिजीवीहरू छौँ, जसले यी पार्टीहरूलाई सपोर्ट गरेर सिधा सादा जनतालाई चाहिँ हामीले चाहिँ भ्रमित गरेर यो अवस्थामा देशमा पुऱ्याएका छौँ, हामी सबै दोषी हौँ त्यसमा।
त्यही त, अब माओवादी चाहिँ फुट्छ फुट्दैन सर? माओवादी पनि फुटको सङ्घारमा छ भन्दैछ।
कुनै पनि पार्टी फुट्दैन, कुनै पनि पार्टी फुट्दैन।
अहिले कुनै पनि पार्टी फुट्दैन, माओवादीभित्र पनि विद्रोह सुरु भएको छ
होइन, जब यो चेन्जको कुरा आउँछ, राष्ट्रिय सरकारको कुरा आउँछ, कुनै पनि पार्टी फुट्दैन। त्यसैले त यो राम्रो भएको छ। हो, नेतृत्व परिवर्तन हुन्छ, एमाले पनि फुट्दैन नि।
होइन।
ओलीजीलाई निकालेपछि
एमालेमा त अब विद्यादेवी भण्डारीको हालत भीमरावलको जस्तै हुन्छ भन्दैछन् नि, शङ्कर ईश्वर पोखरेल र
त्यो होइन, भीम रावलको र यसमा फरक के छ भनेदेखि ओलीबाट पीडित एमालेमा थुप्रै मान्छे छन् एक, ओलीबाट चिडिएको सी छ, मोदी छ, त्यो भीम रावलको पालामा थिएन।
एससी पनि
अनि कसको बलले चाइना र भारतको बल नभए विद्यादेवीले चाहिँ ओलीलाई विस्थापित गर्न सक्नुहुन्छ भनेर म चाहिँ पत्याउँदैन। म चाहिँ पत्याउँदैन।
ए भारतको पनि सपोर्ट छ त्यसो भए ओलीलाई विस्थापित गर्न।
छ नि, हो त नि,
ए दुवै देशसँग उहाँको राम्रो सम्बन्ध, दुवै देशको चाहिँ विद्यादेवी भण्डारीलाई साथ छ।
साथ छ ओलीलाई फाल्न। अहिले दुवै देशको शेखरलाई साथ छ शेरबहादुरलाई फाल्न। ल अब कुरा क्लियर हो। त्यस कारणले उनले संसदीय दलको नेतृत्वबाट शेरबहादुरलाई फाल्छन्।
तर अब तपाईँको उसमै के अरे यो सदस्यता रिन्यू नै रोक्ने होइन, तपाईँको यता विधान महाधिवेशनमा पनि रोक लगाउने भन्ने कुरा आइरहेछ फेरि।
तपाईँले येल्सिनको नाम सुन्नुभएको छ नि?
छैन,
ल, रसियाको प्रेसिडेन्ट गोर्बाचोभको इतिहास है, गोर्बाचोभलाई रिप्लेस गर्ने येल्सिन हो
गोर्बाचोभ त सुनेको छु, युएसएसआर विघटन गर्ने त गोर्बाचोभ होइन,
होइन? उनले सोभियत युनियनलाई फ्री गरिदिएको अरू सेटेलाइट स्टेट्सहरूलाई होइन गरेको थियो।
डिजल्भ गरिदिएको भनौँ न।
अनि येल्सिन भन्नेले चाहिँ उसलाई रिप्लेस हटाएको हो। अब कम्युनिस्ट पार्टीमा हटाउनु भनेको त बडा गाह्रो चिज हो नि त। उनले थाहा छ गोर्बाचोभ राष्ट्रपति हुँदा हुँदै भाषण गर्दा गर्दै मञ्चमा गएर उसको त्यो स्पिचको जुन पेपर छ त्यो तानेर च्यातेर फालिदियो। हेर्नुहोस्,
त्यो हिम्मत विद्यादेवी भण्डारीले गर्न सक्नुहुन्छ त?
त्यो केटाहरूले गर्छन्। यो अहिले के अरे विधानको महाधिवेशन हुँदैछ नि एमालेको, त्यहाँ ओलीजी बोल्न उठ्दाखेरि उहाँको माइक खोसिदिन्छ। ल त्यही गोर्बाचोभ र येल्सिनको काण्ड सुरु त्यहाँ निक्लिन्छ। त्यो गरिदिएपछि शेरबहादुरजीले बोल्न सक्ने ठाउँ छैन। त्यो पनि छोड्नुहोस् न यार, लैनचोरबाट, महाराजगञ्जबाट र भाटभटेनीबाट तीन ठाउँबाट एक एकवटा मेसेज गयो भनेदेखि यिनीहरूले आफै छोड्छ।
होइन, भाटभटेनीमा चाहिँ को छ र? लैनचौरमा त भारतीय दूतावास छ, महाराजगञ्जमा अमेरिकी दूतावास छ, भाटभटेनीमा चाहिँ के छ?
चाइनिज छ नि त, त्यो भाटभटेनी अलिक माथि त्यसलाई
ए अलिक म त भाटभटेनीकै पनि फेरि साउथ चाहिँ अर्को पावर सेन्टर हो कि भनेर नि।
होइन चाइनिज एम्बेसी भनेको मैले भाटभटेनी भनी आइहाल्यो कि त्यसलाई के भन्छ, के अरे प्राइम मिनिस्टर अफिस भएको के क्वार्टर भएको ठाउँलाई के भन्छ, बालुवाटार, बालुवाटार भनौँ न।
बालुवाटार।
त्यहाँबाट फोन आयो यिनीहरू मुतिहाल्छन् नि। त्यसै यार यत्रो खेल भएको छ भन्ठान्नुहुन्छ तपाईँ।
होइन
यो 12 बुँदे कसले ल्यायो?
होइन, हामीलाई
सुन्नुहोस् न, 12 बुँदे कसले ल्यायो? पञ्चायत कसले फ्याल्यो? त्यो तपाईँहरूलाई त सबै झलझली छ होला नि त,
अब हामीले ल्याएको भन्छन् उनीहरू, अब भारतले हामीले ल्याएको भन्छ उनीहरू।
हो त नि। हत्तेरिका, अगाडि तपाईँ हुनुहुन्छ बन्दुक लिएर बसेर, अगाडि बाघ आयो, मैले पछाडिबाट मारिदिएँ, गोली हानिदिएँ। अब मेरो गोलीले त्यो मरेको कि तपाईँको गोलीले? दुनियाँले हेर्दाखेरि त युवराज भाइको गोलीले मार्यो, बाघ त युवराज भाइले मार्यो भनेर। अब मैले चाहिँ अर्को ठाउँबाट गोली हानिदिन्छु, म बाघ त मऱ्यो नि। पञ्चायती व्यवस्था कसले ढाल्यो होइन? 62 सालको आन्दोलनमा माओवादी कसले जन्मायो? अनि बाघ मार्ने अगाडि चाहिँ ऊ छ, तर पछाडिबाट बाघ मारिदिएपछि त्यो बाघको के हुन्छ भने बाघको शिकार गरिसकेपछि सिकारीले बन्दुक राखेर एउटा खुट्टाले बाघको लासलाई टेकेको हुन्छ र अनि फोटो खिच्छ। त्यो देख्नु भएको छ कि छैन?
जस्तो केपी ओलीको होइन भारत भ्रमण अलमोस्ट तय भयो भनेर केही साथीहरूले बोल्नु भएको थियो क्या, यो साउनको 15देखि अलमोस्ट अगस्तको 15को हाराहारी 15 डेज अगाडि या पछाडि केपी ओलीको भ्रमण हुनसक्छ होइन, भारतले बोलाउन सक्छ भन्ने उहाँहरूले आकलन गर्नुभएको थियो। तर अस्ति केपी ओलीले फ्याट्ट के बोल्नुभयो भने राम मन्दिर नेपालमै हो भनेर, राम नेपालमा जन्मेका भन्न नडराउँ भनेर फेरि बोल्नुभयो, शिव चामलिङ हुन् भनेर फेरि चामलिङ हुन सक्छन् भनेर पनि बोल्नुभयो। त्यति बित्तिकै त्यो बोल्ने बित्तिकै मैले के आकलन गरेको थिएँ भने कतै भारतसँग उहाँको फेरि यो 36को आँकडा भएछ कि जस्तो लागेको थियो होइन। उहाँले यो अब विद्यादेवी भण्डारीलाई चाहिँ भारतले समर्थन गरेको छ भन्ने कुरा बुझिसके पछाडि यो गर्नुभयो, त्यो बोल्नुभयो।
तपाईँले विजय कुमारको जुन इन्टरभ्यू छ त्यसमा हुन सक्छ भन्नुभएको छ, हुन्छ भन्नुभएको छैन।
हुन सक्छ, भएन भने पनि के आपत छैन भन्नुभएको छ। त्यो मार्गमा चाहिँ
होइन, अब त हुँदैन भनेको छन्। अब KP Oli as a prime minister KP ओलीको चाहिँ भारत भ्रमण हुँदैन भन्न थालेपछि मान्छेले
अनि मैले यो चिज तपाईँलाई अहिले भनेको हो, मैले अहिले भनेको हो तपाईँलाई, अनि मैले सुरुदेखि भन्दैछु यो
होइन। तर यो बिचमा सम्बन्ध सुधारको प्रयास उहाँले गरिरहनु भएको थियो, त्यो सम्बन्ध सुधारको डिरेक्सनमा जाँदै थियो कि भन्ने पनि आकलन थियो। तर उहाँले चाहिँ यो के विद्यादेवी भण्डारीलाई अगाडि बढाउनमा भारतको पनि हात छ भन्ने थाहा पाएपछि बोल्नु भएको हो भनेर प्रश्न गरे कि
होइन, त्यो मात्रै होइन, के हो भन्नुहुन्छ भने सम्बन्ध सुधार्नु पर्ने एउटै आधार छ, अरू कुनै आधारले सम्बन्ध सुध्रिँदैन चाइना र भारतसँग। त्यो हो यहाँ राजनीतिक स्थिरता, आर्थिक स्थिरता। यो दुईटा गर्न नसक्नेलाई चाइना र भारतले के हटाउँछ भनेको, उनीहरूको लागि सिक्योरिटी थ्रेट भइसक्यो। 1100 किलोमिटर त हामी बोर्डर हो नि त, त्यहाँ चाहिँ आम्ने सामने त आर्मी छैन। अरू 4000 चान्चुन जुन बोर्डर छ भारतसँग, 5000 चान्चुन बोर्डर हो किलोमिटर हेर्नु कि, त्यसमध्येमा 1100 चान्चुन हाम्रो हो, हामी नेपाल हो। त त्यहाँ त उनीहरूको आम्ने सामने आर्मी त छैन नि, अरू ठाउँमा त आम्ने सामने आर्मी छ, उनीहरूको कन्ट्रोलमा छ। यो 1100 किलोमिटर यी शेरबहादुर ओलीको कन्ट्रोलमा छ। यहाँ अस्थिरता भयो भनेदेखि त 1100 किलोमिटरमा त आगो बल्यो नि त, त्यस कारणले हटाउन खोजेको भनेको मैले। त्यही चिज अहिले कङ्ग्रेसमा लागू भएको छ। हेर्नुहोस्, तपाईँ हेर्दै जानुहोस् कि त्यहाँसम्म पुग्दै पुग्नुहुन्न जस्तो लाग्छ मलाई ओलीजी, किनभने त्यो जुन महाधिवेशन हुँदैछ, यिनीहरूको विधान महाअधिवेशन हुँदैछ, त्योभन्दा पहिले यो जुन अहिले शेखरले चाल चलेका छन् या शेखर अगाडि बढेका छन्, उनी पनि आफ्नै बलले मात्रै बढेको छैन, त्यो चाहिँ मान्नुहोस् तपाईँ।
त्यो त हो। तर फेरि नेपाली जनतालाई के भने कागलाई बेल पाक्यो हर्षण विश्वनाथ भने तपाईँको सुन्नु न कुरा बुझेँ मैले त, नेपाली जनतालाई कागलाई बेल पाक्यो हर्षण विश्वनाथ, किनभने जो मन्त्री भएर गए पनि जो प्रधानमन्त्री भएर गए पनि त्यो विस्की खाने डिल गर्ने त रहेछ है।
यो नेपाली जनतासँग मतलबै छैन भने।
त्यो बाहिर आएको अडियो त्यति भयो क्या सर, त्यो बाहिर नआएको अडियो चाहिँ कति होला है?
ओ सुन्नुहोस् न, त्यो त कति छ कति छ, उसले के अरे विजय कुमारले नै भनेर मैले बालुवाटारमा 6 पेक खाएको छु, 2 पेक चाहिँ किसुनजीसँग बसेर खाएँ, 4 पेक चाहिँ मैले उसँग खाएँ देउवाजीसँग।
देउबाजीसँग।
अब बिचरा ऊ त किडनी बिरामी भएर खुवाउन त सकेनन् प्राइम मिनिस्टर भएपछि त, हो कि, त्यस कारणले उनले खान नपाएको हो, नभए उनी पनि त गएर विस्की नै खाँदा रहेछन् नि त।
हो त।
अन्त बिचरा विजय कुमारले विस्की खाँदा रहेछन् भने तपाईँ अरूलाई चाहिँ किन दोष दिनुहुन्छ,
ए विजय कुमारले हुस्की खाँदो रहेछ नि, बिचौलियाले खान नपाउने होइन?
किन नपाउने?
मन्त्रीहरू पनि बिचौलिया नै रहेछन् होइन? कि बिचौलिया र मन्त्री फरक हो सर?
हेत्तेरिका बिचौलियाका प्रतिनिधि मन्त्री हो भने बिचौलियाको काम गर्नको लागि त्यो मन्त्री पद खाएको हो।
अनि यो भोट हालेर मन्त्रीहरूलाई जो मन्त्री बनेका छन् नि, यी नेताहरूलाई जिताउनुभन्दा बरु बिचौलियालाई नै देश चलाउनु दिए भएन सर अब?
त्यो कसले चलाइराखेको छ त?
होइन, वैधानिक रूपमै यिनलाई बरु भोट हालिदियो भने
अब भन्नु त भएन, भोलि मलाई मुद्दा हाल्लान् कि। यो 275मा ठेकदार ब्याकग्राउन्डबाट आएको, व्यापारी ब्याकग्राउन्डबाट आएको, सबै त पैसाकै बलले आएको भनिराखेकै छन् नि। टिकट एउटा मेयरको टिकट 4 करोडमा बिक्दो रहेछ हेर्नुहोस्।
4 करोड,
अनि त्यो इलामतिर कि कतातिर यो त के अरे 4 करोड दिएर टिकट लिएको भनेर सुनेको छु।
अनि वडा अध्यक्षले 5 करोड हान्दो रहेछ 5 वर्षमा।
अनि
अनि तालपरे यहाँ काठमाडौँतिरको त एक एक वर्षमा 5 करोड हान्दो रहेछ।
अनि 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 त्यहाँ बिचौलिया र के अरे 2 नम्बरी नगए तपाईँ हामीले टिकट पाउँछ
होइन, अर्को पालि त टिकटको लागि यसो व्यवस्था गरिदिनु पऱ्यो क्या सर मलाई।
को? ए झोला बोकी पैसा ल्याउनुहोस् न, अहिले गरिदिन्छु म।
वडा अध्यक्ष भए पनि जित्नु पर्ने भयो क्या अब।
होइन होइन, अहिले गरिदिन्छु म।
त्यो डाँडा साँडा सब प्लटिङ गर्दैछन् केटाहरूले होइन।
ल पैसा बोकेर लिएर आउनु, अहिले हिँड्नुहोस् मसँग, अहिले हिँड्नुहोस्। त्यस्तो छ भने यो त दोकानमा गएर पैसा लिएर जानुहोस्, दोकानमा पस्नुहोस्, सलाम खानुहोस्, सामान बोकेर आउनुहोस्। ल अहिले तपाईँ झोला बोकेर चाहिँ गाडीमा हाल्नुहोस्, सबैको ढोका खुल्छ, सबैको ढोका खुल्छ।
पैसा भयो भने पैसाको गन्ध मात्रै भयो नि हुन्छ होला सायद, योसँग पैसा छ भन्ने गन्ध मात्रै पायो भने पनि खुल्छ होला
त्यो त निम्तो गर्छन् उनीहरूले, तपाईँलाई थाहा छ?
होइन। नत्र त्यो बिचौलियालाई तपाईँको मन्त्री क्वार्टरमा पनि एक्सेस, होइन, सिंहदरबारमा पनि एक्सेस, भूमि सुधार मन्त्रालयमा पनि एक्सेस होइन, बिचौलियालाई के। हेर्नुहोस् त, फेरि लाज नभएको त्यो मन्त्री, भूमि सुधार मन्त्री के हो तिनको नाम, बलराम अधिकारी भन्ने, मैले एकपटक भेटेँ हुँ, सरुवा थमौतीको लागि आएको थिएँ, त्यो मेरो बसको कुरो होइन भने पठाइदिएँ भन्छन्।
होइन, लाज भएको मान्छे त तपाईँ हामी जस्ता त बाहिरै बसेका हुन्छौँ नि, त्यो त्यहाँभित्र छिर्नै पाउँदैन।
बिचौलियालाई भेट्या त रहेछ।
लाज नाङ्गो यो नेकेड बिच हुन्छ नि विदेशतिर, तपाईँले लुगा लाएर त्यहाँ जान पाउनुहुन्न।
ए नेकेड बिचमा।
त्यो हो कि होइन? त्यहाँ यिनीहरू यो नेकेड बिच हो। तपाईँ यस्तो कुरा भन्नु, राणा टाइममा के हुन्थ्यो थाहा छ? युवराज भाइ तपाईँलाई म भन्छु, कोही एउटा धनी हुन्थ्यो नि, गाउँघरमा पनि धनी हुन्थ्यो नि त हगि। अनि त्यो धनी भएपछि राणाले के गर्थ्यो भने त्यसको छोरोलाई या त्यसलाई जागिर दिन्थे क्या, बुझ्नु भएन?
ए
कुनै ठाउँको सुब्बा बनाइदिन्थे, पैसाको खटन पटन गर्ने ठाउँको चाहिँ सुब्बा बनाइदिन्थे। अनि जब एक वर्ष हुन्थ्यो अनि त्यसलाई एउटा मुद्दा लगाइदिन्थे। अनि त्यो मुद्दा लगाएर उसको सर्वस्व चाहिँ त्यो चाहिँ उनीहरूले जफत गर्थे। त्यसरी गर्थे राणाले। अहिले तपाईँले जुन गन्ध पायो भन्नुभयो नि, तपाईँसँग 1 खरब रुपियाँ छ भने तपाईँले नसोचेको ठाउँबाट मान्छेले ल भेट्न जाउँ, हजुरलाई चाहिँ चिया खान कफी खान चाहिँ फलानुले बोलाउनु भएको छ, अब पदबाट सुरु नगरौँ, टपको पदबाट आउँछ। अब त्यहाँ गएर बालुवाटारमा गएर तपाईँलाई कफी खान पायो भने तपाईँ पनि मक्ख हुनुभयो है। त्यो त्यहाँ टप कफीको बदलामा तपाईँले चाहिँ विस्कीका बोतल हुन्छन्। अनि खाना थालिसकेपछि ल
त्यो मन्त्रीलाई व्हिस्की चाहिँ सुन्नु, कसले किन्दा होला?
सुन्नुहोस् न मेरो कुरा, सुन्नुहोस् न मेरो कुरा। अनि त्यसपछि मैले के भन्छु भने, अब तपाईँ हुनुभयो त्यो मुर्गा भन्नुहोस् न, हो कि होइन? अनि म के भन्छु भने ल यो यस्तो किसिमको चाहिँ काम छ, तपाईँहरूसँग सबै छ, राष्ट्रिय सम्पत्ति लगाउनुपर्छ भनेर ल म लाइसेन्स दिन्छु, तपाईँ काम गर्नुहोस्, म सहयोग गर्छु, अनि मिलेर गरौँ भनेपछि अनि तपाईँलाई बालुवाटार तपाईँको पार्टनर भइसकेपछि, बुढा नीलकण्ठ तपाईँको पार्टनर भइसकेपछि, अनि के अर्को छ यो सातो बाटोको माथि खुमलटार पार्टनर भएपछि त तपाईँ जे पनि लगाउने हुनुभयो नि।
खुमलटार।
अनि जब त्यो पैसा खाइसक्छ नि, अनि तपाईँलाई थाहा हुन्छ कि पार्टनरसिप के रहेछ भन्ने कुरा।
कुकुरलाई हड्डी पैँचो दिनु र नेतालाई पैसा सापट दिनु उस्तै उस्तै हो भन्छन् नि, के हो सर?
त्यो मात्रै होइन, एउटा कथा सुनाउँछु म।
तपाईँले त धेरैलाई दिनुभएको छ पैँचो होइन, भन्नुहोस् त यो कुरा कतिको सत्य हो?
होइन होइन होइन, अब सत्य नभइकन कुरा कहाँबाट यहाँ पुग्छ। म तपाईँलाई एउटा कथा सुनाउँछु। एउटा भयङ्कर धनी मान्छे रहेछ हगि, अनि त्यसको बिजनेस सबै भइसकेपछि एउटा भर्खरको केटो आएर चाहिँ उसले चाहिँ त्यो धनी मान्छेलाई चाहिँ सुनाएछ, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ, हजुरको 2 वर्षमा डबल हुन्छ सम्पत्ति भनेपछि उसलाई म्यानेजर राखेछ हगि। अनि 5 वर्षपछि या केही वर्षपछि एउटा चाहिँ त्यो धनी मान्छेको साथी गएछ, त्यसको साथी त म्यानेजरको कुर्सीमा छ। अनि के भयो तँलाई भनेर भन्दाखेरि त्यो जसलाई मैले म्यानेजर राखेको थिएँ मेरो सम्पत्ति जति चाहिँ त्यसले लग्यो, त्यसको बुद्धि चाहिँ मलाई दिएको छ र म म्यानेजर भएको छु भनेर यी नेताहरूको काम थियो। तपाईँको सबै लिएर जान्छ, तपाईँलाई खोक्रो पारिदिन्छ, अनि तपाईँ त्यस बेला चाहिँ अनि नेता हुनुहुन्छ र एउटा टिकट दिन्छ, अनि तपाईँ मन्त्री हुन्छ, अनि फेरि घुस खान थाल्नुहुन्छ।
जस्तो मैले नबुझेको अर्को एउटा कुरा छ क्या, त्यहाँ 10 लाख रुपियाँ चाहिँ अहिले ल्याएको छु भन्थ्यो नि, त्यो फोटो पनि खिचेको थियो क्या त्यो घुस प्रकरणमा। मैले अझ प्रश्न कति लगायो पैसा भन्ने कुरा त बुझिनँ, तर अब यिनीहरूले यसरी क्यासै लाँदो रहेछन् होइन। त्यो क्यास लगेर मन्त्रीले डिपोजिट चाहिँ के भनेर गर्छ होला, कुन खातामा गर्छ होला, अनि सोर्स अफ इन्कम के देखाउँछन् होला, कसरी डिपोजिट हुन्छ सर?
अब के गर्छ त उनीहरू नै जानु। यस्ता मनी लन्ड्रिङ गर्ने थुप्रै एजेन्सी छ। फेरि त्यो पैसा छ नि व्यवस्थापन गर्ने उनीहरूकै छ, उनीहरूले नै मिलाइदिन्छ।
ए एजेन्सी नै छ? ए यसको व्यवस्थापन गर्ने छुट
15% लिन्छ, 20% लिन्छ। तपाईँले 1 करोड खानुभयो भने 80 लाख उसले भनेको ठाउँमा पुर्याइदिन्छ। इन्डियाको कुन खातामा, सिङ्गापुरको कुन खातामा, ल कसरी चाहिँ पैसा जान्छ त?
नेपालमा नि छ त्यस्तो?
यहाँ अरबौँ अरबौँ खान्छ। तपाईँलाई मैले भनिनँ विदेशमा पैसा खान्छ भनेर मैले भनिदिँदाखेरि तपाईँ पत्याउनु थियो।
प्रेम दाईले भनेपछि बल्ल तपाईँ ल दाईले भनेको कुरा ठिक रहेछ भन्नु हो, नभए मैले भन्दाखेरि तपाईँ पत्याउँदै पत्याउनुहुन्न, यो बुढो गफ हाँक्छ भन्नुहुन्छ। मैले तपाईँ छोरो नाति जस्तो मान्छेलाई
होइन, अनि पुलिसले त समात्छ त, अनि यहाँ फेरि पैसा बोकेर हिँडेको त्यो 50,000 पैसा चाहिँ स्रोत बिनाको 50,000 सहित पक्राउ, स्रोत बिनाको 4 लाख सहित पक्राउ भनेर पुलिसले पक्राउ पर्छ त। अनि यिनीहरू त लाख लाख बिटा बोकेर हिँड्दो रहेछन्, यिनीहरूलाई चाहिँ समात्दो रहेछ नि त सर।
त
अरूलाई त पुलिसले समात्छ, फेरि स्रोत खुलाउन नसकेको भन्छ।
उनीहरूलाई त सुन्नुहोस् न, उनीहरूको गाडी आउँदा होइन, मन्त्री क्वार्टरको जुन मेन गेट हुन्छ नि, बाउन्ड्री गेट, त्यहाँ फलानु नम्बरको गाडी आउँदा छोडिदिनु भनेर पहिले नै हुन्छ। त्यो सलाम ठोकेर त्यो गार्डले त्यहाँ तपाईँको बाटो खोलिदिन्छ। अनि कसले समात्ने, कसले समात्ने
त्यो बिचौलियाहरूले फेरि कहाँबाट ल्याउँदो रहेछन् पैसा, तिनीहरूको चाहिँ स्रोत कहीँबाट खुलाउन नपर्ने रहेछ।
को?
लिचीबारी कर्याम कर्याम पार्ने भन्दै पैसा तपाईँको उठाउँदो रहेछन् होइन।
तपाईँ एउटा कुरा भन्नुहोस् न, 78 लाख रुपियाँ सरुवाको लागि लिएको रहेछ, त्यो लिची बगैँचा चाहिँ खाइदिएको भए कति अरब खान्थ्यो होला ल भन्नुहोस् त। यिनीहरू त सस्तोमा काम गर्दैछ, यति सस्तो चाहिँ मन्त्री।
त्यही भए त गरेन नि, कहाँ यिनीहरू नि मूर्ख छन् त भने त्यति सस्तोमा काम गरेर चाहिँ हुन्छ। यिनीहरूले त त्यो दारू फ्रीमा ल्याएको थियो होला, दारू खाइदिए, 10 लाख कति ल्याएको थियो त्यो एडभान्स त्यो खाइदिए, अनि त्यो कुरोबाट रननन्न भएपछि यिनी बौलाएर अडियो बाहिर ल्याए। कुरो त्यति त हो नि।
हो,
त्यो डिल यदि फाइनल भएको भए, डिल मिलेको भए यो अडियो बाहिर आउँथ्यो।
आउने थिएन, पैसा खाइदियो काम भएन। त्यो त मन्त्रीले नै भनिरहेको छ नि, बलरामले पैसा खाइसक्यो काम गर्दैन भनेर त।
त्यही त जस्तो मैले तपाईँलाई जस्तो म दुईवटा कुरा भन्छु कि एउटा गोकुल बास्कोटाको अडियो, त्यो पनि डिल नमिलेको कारणले विजय प्रसाद मिश्रले त्यो सार्वजनिक गरे, र अर्को यो अडियो प्रकरण, यो पनि डिल नमिलेको कारणले बाहिर आयो।
हो
डिल मिलेका त कुनै पनि बाहिर आएका छैनन्।
अरे बाबा, त्यो चाहिँ कसरी आउँछ भन्नुहुन्छ भने नि, अहिले यो जुन ग्रे लिस्ट किन ग्रे उसमा चाहिँ क्याटेगोरीमा हामीलाई किन राख्दैछ, पैसा यहाँबाट बाहिर जाँदैछ, त्यो बाहिर गएको अनएक्सपेक्टेड किसिमको चाहिँ लिगली नआएको त अमेरिकामा थाहा हुन्छ, सिङ्गापुरमा थाहा हुन्छ, हरेक ब्याङ्कलाई थाहा हुन्छ, हुन्छ कि हुँदैन? त्यसको आधारले यहाँ ग्रे लिस्टमा राखेको हो नि त हामीलाई। त यिनीहरू यहाँ खान्छन्, विदेशमा गएर त्यो जफत हुन्छ, हाम्रो पैसा पनि लान्छन्, देश पनि बेच्छन्, पैसा चाहिँ विदेशमा लगेर उनीहरूको पैसा ऊ हुन्छ, सिज हुन्छ त्यहाँ। इदी अमिनको सिज भयो कि भएन भन्नुहोस् त, फिलिपिन्सको मार्कोसको सिज भयो कि भएन, इरानको शाह पल्लवीको फ्रिज भयो कि भएन, यसरी फ्रिज गर्छन्। यिनीहरू पनि विदेशी गभर्मेन्टहरू पनि के छन् भन्नुहुन्छ भने ल्याउन दिन्छन्, ल्याइसकेपछि जब ऊ चाहिँ आफ्नो पावरबाट हट्छ त्यस बेलामा यिनीहरूले फ्रिज गरिदिन्छ। सबै त चुस्ने त हो नि, तपाईँ यहाँबाट ठग्नुहुन्छ, तपाईँले ठगेको पैसा अर्कोले ठगिदिन्छ,
ओके, अब हामी चाहिँ ठुलो ठुलो हेर्ने बस्ने, घुस प्रकरणको अडियो सुन्ने, इन्टरटेन गर्ने त हो नि होइन।
त्यही हो। अब तपाईँ पनि यस्तै
Then nothing else we can do. अब के भने कारवाही गर्नु पर्यो भनेको राजीनामा दियो, सकिहाल्यो कारवाही, त्यही कारवाही भयो।
हो, किनभने जग्गा दिँदा फर्काउँदाखेरि अहिले अर्थमन्त्री भएर बसिराखेका छन्, जग्गा खाएर सर्वोच्चको न्यायाधीश भएर बसिराखेका छन्, अनि उसले त राजीनामा दिनु पर्यो बिचरा, उसले त्यो पैसा फर्काइदिएको भएदेखि त उसले पनि छुटकारा पाउनु पर्ने हो नि त।
साँच्चै ओलीले अनि त्यो भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्थे, क्याबिनेटमै फेरि सब यस्ता भ्रष्टाचारी रहेछन् सर।
त्यो आँखा चिम्लिन्छन् नि तपाईँ, अचम्म छ।
ए आँखा चिम्लिन्छन्। अनि भ्रष्टाचारीको मुखै हेर्दिनँ भने जसकोलाई हेर्दा पनि भ्रष्टाचारी जस्तो पो देख्छु आजकल त म। यो अडियो प्रकरण आएदेखि त मैले अघि भने नि,
होइन, हेत्तेरिका, उनको त्यो मोतिया बिन्दु भएको छ क्या आँखमा।
यो अडियो प्रकरण आएदेखि त मन्त्री भन्ने बित्तिकै घुस, डिल, अडियो त्यही मात्रै आउँछ कि।
त्यो सबै सुन्नुहोस् न, यहाँ सबैलाई यो व्यवस्था र मन्त्रालय मन्त्री जति पनि छन्, प्रधानमन्त्री, सबैलाई त्यो आँखा नदेख्ने रोग लागेको छ। हाम्रो गृहमन्त्रीलाई पोहोर साल यो चारजना चाहिँ त्यो बाढीमा चाहिँ गुहार माग्दाखेरि भिजिबिलिटी नै भएन भनेर भन्नुहुन्छ। अब भ्रष्टाचारी देख्दै देख्नुहुन्न।
ए सरकारको भिजिबिलिटी कम छ। त्यो के रामकुमारी झाँक्री होइन त नेकपा यसको, उहाँ मन्त्री पद छोड्दाखेरि ग्वाँ ग्वाँ रुनु भएको थियो होइन। अनि मलाई त कस्तो भने ओहो देश र जनताको कति माया लागेको रहेछ बिचरा, मन्त्री पद छोड्दा पनि उहाँलाई यस्तो गाह्रो भयो जनतासँग टाढिन पर्दा भनेको त कुरो अहिले बुझ्यो होइन त। अब यहाँभन्दा
किनभने त्यो एकजना अर्को पनि मन्त्री त्यो के अरे बङ्गलादेशको चाहिँ एउटा के अरे
ए हाम्रो ऊ दाजु के अरे शेरबहादुर तामाङ,
उनी पनि त रोएका थिए नि, सबै रुँदा रहेछ।
त्यो मन्त्री पदबाट
नरुने चाहिँ शेरबहादुर, ओली र प्रचण्ड। किन थाहा छ?
किन
केही महिनापछि फेरि मै आउने हो, पालो पालो छ, अहिले कराउने मात्रै, रुने चाहिँ होइन। बिचरा यिनीहरू चाहिँ फर्किँदैनन्। हेर्नुहोस्,
त्यो मन्त्री बन्न मरिहत्ते किन गर्ने भनेको यही डिल गर्नको लागि चाहिँ रहेछ होइन?
त्यति नै हो देश बनाउनु,
विस्की खाने, डिल गर्ने, बिचौलियासँग साँठगाँठ गर्ने।
बस आफ्नो सात पुस्तालाई पुग्ने, कमाउन खोज्ने। त्यो त डे वानबाट त्यही सुरु गर्छ। तपाईँ हेर्नुहोस् न, मन्त्री त्यहाँ गएर पहिलो दिन कुर्सीमा बस्ने बित्तिकै सबैसँग इन्ट्रोड्युस गर्छ र सचिवलाई बोलाउँछ, ल के के अड्केका फाइल छन् ल्याउनुहोस् भन्छ। अनि त्यो फाइलवाला को हो बोलाउनुहोस् त, त्योसँग छलफल गरौँ भनेर भनेपछि बोलाउनु त कर लाग्यो, त्यो मान्छे त पर्खिराखेको हुन्छ मन्त्री आउने बित्तिकै। अनि बोलाइसकेपछि त्यहाँ तपाईँ मन्त्रीको अफिस जानुभएको छ होला नि,
गएको छु एक दुईवटाको।
होइन? तिनीहरूको भित्री एउटा गोप्य हुन्छ, गोप्य कोठा हुन्छ त्यहाँ।
ए गोप्य कोठा हुन्छ त्यहाँ चाहिँ बिचौलियासँग डिल गर्ने ठाउँ होइन?
अनि त्यो जसलाई बोलाएको हुन्छ, जसको फाइल हुन्छ, अनि उसले चाहिँ पहिले त ब्रिफिङ गरिसक्यो, अनि गोप्य कोठामा गइसकेपछि अनि यो फाइल त यस्तो यस्तो पो रहेछ त, यो त हुँदैन भनेपछि किन हुँदैन मन्त्रीज्यू, यसरी गर्नुहोस् न, कहाँ पुऱ्याइदिउँ भनेर भनिदिन्छ।
ए कहाँ पुर्याइदिउँ?
पुऱ्याइदिउँ भनेको माल कहाँ पुऱ्याइदिउँ भनेर, मान्छेलाई पुऱ्याइदिउँ होइन, कहाँ कहाँ डेलिभरी दिउँ भनेर।
ए ट्रान्सपोर्ट पनि त्यही उनीहरूले गरिदिने
अनि क्या के जिस्केको भनेर भनेपछि अनि उसले 1 करोड भनेपछि 1 करोड हुँदैन भन्छ। अनि ती मोलमलाई गर्छ सिद्धिको। अनि त्यो ल सचिवजीलाई ल फाइल लिएर आउनुहोस् भन्छ, मिलाउँछ, सचिवलाई ल भनिदिन्छ, सिद्धिको कुरा, उसको पैसा पुग्यो। यो त बेकुफ रहेछ बिचरा तराईको मान्छे, अहिले डिजिटल वर्ल्डमा कसरी खानुपर्छ बुझेकै रहन्छ। अहिले त ती अगाडि मोबाइलबाट ट्रान्सफर हुन्छ पैसा, हो कि होइन?
हो नि।
ल हेर्नुहोस् मन्त्रीज्यू, तपाईँको छोरो अमेरिकामा छ होइन, ल पठाइदिन्छु म गरेर ठ्याकठ्याक गर्नु, ल छोरासँग कुरा गर्नुहोस्, त्यही गोप्य रुममा हगि।
होइन अहिले त फेरि अमेरिका अस्ट्रेलिया भएको छोराहरू पनि बाउ मन्त्री भए पछाडि त पैसाको म्यानेजमेन्ट गर्ने यहीँ आउनुपर्ने रहेछ,
किन आउनु पर्यो?
आएको होइन त अनि देख्नु होइन एउटा मन्त्रीको त।
होइन होइन, त्यो त बेकुफ मात्रै आउँछ नि, यहाँबाट सिधै पठाइदिन्छ नि।
ल बधाई छ हामी सबैलाई। Thank you very much sir.
ल धन्यवाद।